हेलो, नमस्ते सर।
नमस्ते।
हजुरलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा।
गोर्खा टुडेको जम्मै परिवारलाई पनि मेरो नमस्कार भन्दै शुभेच्छा जनाउँदैछु।
र सर, तपाईँको आफ्नो शुभ नाम चाहिँ के हो र तपाईँ तमु गुरुङ कुन चाहिँ पदमा विराजमान हुनुहुन्छ, यो विषय लिएर हाम्रो दर्शकलाई बताउनुहोस् त।
म अखिल आसाम गुरुङ तमु सङ्घको सभापतिको जिम्मेवारीमा आज 3 साल हुन लागिसक्यो। यो अवधिमा बसेर म कर्मरत गरिरहेको छु। मेरो नाम श्री सुनिल गुरुङ हो। म मार्गेटा निवासी।
र सर, हामी तपाईँको माझमा आएको समस्या भित्री एउटा गोर्खा समाजमा एउटा ठुलो एउटा समस्या छ, जो चाहिँ छुवाछुतको समस्या, उच्च तल जात भनेर यस्तो हाम्रो समाजमा अन्धविश्वास जस्तो एउटा भुक्तभोगी भइरहेछ हाम्रो समाज। र यस समस्या, यस छुवाछुतको विषय लिएर तपाईँहरूको संस्था सङ्गठनले कस्तो विचार विवेक राख्दछ, यस विषय लिएर हाम्रो दर्शकलाई बताउनुहोस् त।
म आदरणीय दर्शकवृन्दहरूलाई, जम्मै महानुभावलाई हाम्रो तर्फबाट केही कुरा भन्न जाँदछु। छुवाछुत, उच्च नीच विचारधाराले सदियौँमा सायद हाम्रो जिजुबाजेहरू सायद अशिक्षित भएको लागि नै यो परम्परा चलिआएको थियो। केही विभिन्न कारण समाज व्यवस्थामा यो व्यवस्थालाई अग्राधिकार दिएर हाम्रो श्रेणीकरणको जुन चाहिँ विभाजन थियो, त्यो विभाजनले हाम्रो बिचमा एउटा यो गोर्खा महाजातिको समन्वय, यो समन्वयमा पनि धेरै बाधा अडचन आइरहेको हामीले देख्न पाएका थियौँ। तर हामी अखिल आसाम गुरुङ तमु सङ्घले यो छुवाछुत विषयलाई चाहिँ स्वीकार गर्दिनौँ। छुवाछुत हाम्रो लागि, हाम्रो समाजको लागि नै एउटा व्याधि हो भन्दै हामी यो छुवाछुत चाहिँ हाम्रो लागि कुनै पनि विषयवस्तुमा हामी यसलाई
हजुर, हजुर सर, भन्नुहोस्।
हजुर, हामी यो विषयलाई कुनै दिन हामी स्वीकार गर्ने विषय होइन। हाम्रो पहिला पनि हाम्रो पुर्खाहरूले, जिजुबाजेहरूले हामीलाई देखाइआएको जो चलन छ, विशेष गरी एक अर्कामा हाम्रो सधैँ नै भाइचारा र हाम्रो भातृत्वबोधले नै हामी शिक्षा लिएर आइरहेको छौँ। कसैले यदि हामीलाई नीच जाति भन्छ भने, कसैले यदि हामीलाई यो जातिसँग छोको खानुहुन्न भने हामी त्यो चाहिँ मान्नेमा विशेष गरी अग्राधिकार दिएको छैनौँ। तर जो पौराणिक युगदेखि चलिआएको बुढापाकाहरूले चाहिँ अलिक अहिले पनि कतिपय त्यो मान्दछन्। त्यो चाहिँ अब समयमा, समयको पहलमा लाहे लाहे उठिआएको अहिले हाम्रो नव पिँढीहरूले यसलाई चाहिँ तिरस्कार गरेर नै अघि बढिरहेको हामी देख्न पाउँदछौँ। किनकि हाम्रो घरमा हामीले निम्न वर्ग, उच्च वर्ग भनेर होइन, सबै वर्गको लागि हाम्रो सबै द्वार खुल्ला हुन्छ, हाम्रो पूजास्थली खुल्ला हुन्छ, हाम्रो पाकघर खुल्ला हुन्छ। र सायद पौराणिक जो रीतिरीति मानिरहेको उहाँहरूले सायद कतै कतै अलिकति त्यो बाधा आरोप गरेको देख्न पाउँछौँ। तर उहाँहरू पनि अहिले लाहे लाहे हराउँदै गएपछि त्यो व्यवस्थालाई अब अलिकति भए पनि परिवर्तन आएको हामीले देख्न पाउँदछौँ। र हामी चाहिँ भन्छौँ, यो छुवाछुतले हाम्रो जनमानसमा, हाम्रो समुदायहरूमा जो भातृ भाइचारा छ, त्यो भातृ भाइचारामा हाम्रो अझै कहीँ न कहीँ फाटो लिएर आउँछ। हामी फाटेर होइन, जुटेर हामी अघि बढ्नुपर्नेछ र हामी सधैँ समन्वयको वार्ता लिएर नै अघि बढ्ने कोसिस गरिरहेको छौँ। र मान्छेको आज विषयको दिनमा मान्छेले मान्छे भएर बाँच्नु कोसिस गर्नुपर्छ, मानवता दरदी हुनुपर्छ, एकअर्काको दुःखमा साथ दिने, सुखमा सकेसम्म कोसिस गर्ने, उहाँलाई पनि साथ दिने, यो विचारले नै हामी अघि बढ्नुपर्छ। र छुवाछुत प्रथाले गर्दाखेरि हाम्रो विशेष गरी हामी हिन्दू धर्ममा चाहिँ देख्यौँ, धेरै हाम्रो मानिसहरू हाम्रो समाजबाट अर्को धर्ममा परिवर्तन गरेर अग्रसर भइरहेको वा आकर्षित भइरहेको देख्दछौँ, जसले गर्दाखेरि आज हिन्दू धर्मको धेरै सङ्ख्या मान्छे हाम्रो जो पहिला हिन्दू पूजापाठ गर्थे, विभिन्न देवदेवीलाई पूजापाठ गर्थे, दुर्गा पूजाबाट लिएर, शिवरात्रिबाट लिएर, जन्माष्टमीबाट विभिन्न जो हाम्रो हिन्दू रीतिरिवाजको अनुसार काम गर्थे, त्यहाँ कतै न कतै, कहीँ न कहीँ यो छुवाछुत प्रथाले गर्दाखेरि हाम्रो धेरै व्यक्तिहरू क्रिस्चियनिजममा अहिले कन्भर्ट भइराख्नु देख्नु पाउँदाखेरि यो विषय पनि एउटा दुःखलाग्दो विषय हो। र आज दिनमा जो क्रिस्चियनिटीमा जो डेभलप एउटा हुँदैछ, उहाँहरूको कुनै छुवाछुत छैन, उहाँहरूको कुनै यो छैन र उहाँहरूलाई सबैले सर्वसम्मान, सर्व श्रेणी, एक श्रेणी मान्छे भनेर नै, मानव श्रेणीमा भनेर उहाँको जो चिन्ताधारा छ, त्यो आइडलप्रति हाम्रो धेरै मान्छेहरूको जो छुवाछुतले गर्दाखेरि निम्न वर्गको मान्छे भनेर जसलाई हामीले हेपाइजी गर्छौँ वा जसलाई हामीले अलिकति अर्कै दृष्टिकोणले हेर्छौँ, त उहाँहरू व्यक्ति आज धेरै जस्तो अर्को धर्ममा अग्रसर भएको देखिन पाइन्छ। र त्यसले गर्दाखेरि हाम्रो समाजमा पनि एउटा धेरै फाट एउटा आउँदैछ। यो चाहिँ हाम्रो जो आज उच्च वर्ण भन्छ, उच्च वर्णले चिन्तन गर्नुपर्छ र मान्छे मात्रै नै सबैको एउटा खुनले नै, रगतले नै सृष्टि भएको हो। र हामी एकअर्काको हात काट्दाखेरि जब रातो रगत निक्लिन्छ भने एकअर्काको मनोभाव पनि बुझिदिनुपर्छ र हामीले सबैलाई अँगालेर नै अघि बढ्नुपर्छ। हामी सबैको विकास चाहनुपर्छ, सबैको भाषाको विकास, संस्कृतिको विकास, आफ्नो परम्पराको विकास, हाम्रो जन्मस्वत अधिकार हर जनगोष्ठी नै अब गोर्खा मध्येमा पनि हाम्रो लगभग 14-15 जात जनगोष्ठी छ, सबैको आफ्नो आफ्नो परम्परा छ। विभिन्न कारणवशले हामीले थलो छोडेर आयो भने पनि, जग्गा जमिन हाम्रो जिजुबाजे छोडेर आयो भने पनि, जहाँ छौँ, जसरी छौँ, सबैले नै आफ्नो भाषालाई माया गर्छन्, आफ्नो संस्कृतिलाई माया गर्छ र एक अर्काको भाषा र संस्कृतिलाई पनि सम्मान गर्दै एक अर्काको भाषालाई पनि कसरी हुन्छ, आफ्नो साथसाथै अरूको भाषालाई पनि हामीले अँगालेर अरूको भाषालाई पनि संस्कृतिलाई पनि कसरी हामी उज्जीवित गर्न सक्छौँ, कसरी हामी अझै दरिलो रूपमा उहाँहरूको उत्थान गर्न सक्छौँ, त्यो चिन्तन गर्नुपर्छ।
हजुर सर, तपाईँले एउटा कुरा बिचमा भन्नुभयो, धर्म परिवर्तन। हजुर। उच्च निच जात जब हामीहरूले त्यस्तो खालको चिन्तन मनन गर्यो भने ठाउँ ठाउँमा धर्म परिवर्तन भएको पनि तपाईँले जान्नु पाएको छ। यस विषय यही भन्नु चाहेको है?
र यो त एउटा एकदमै हाम्रो समाजको लागि एउटा ठुलो व्याधि हो।
हजुर, हजुर, यहाँ
के कारणले गर्दाखेरि हाम्रो जो मान्छेलाई निच भनिन्छ वा जो मान्छेलाई आज तिमीहरूलाई छुको हामीलाई चल्दैन वा तिमीहरूले पस्यो भने हामीले यहाँ सुनपानी तुलसी पानी छिटाउनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यो भन्दाखेरि आज उहाँलाई पनि मनमा दुःख लाग्छ। एउटै रगतको मान्छे हो, उहाँहरूको पनि जन्मबाट लिएर मृत्युसम्म एउटै प्रक्रिया, प्रकृतिको प्रक्रियाले नै उहाँहरू पनि निभाउनुहुन्छ। र हाम्रो यो विचारमा हामीले परिवर्तन ल्याउनु पर्नेछ, न त भने हाम्रो यो बृहत्तर जो गोर्खा समाज छ, हिन्दू समाज छ, धेरैभन्दा धेरै मात्रामा जो हिन्दूको सबैभन्दा बेसी आस्था लिएर कर्म गरिरहेको मान्छेहरू आज धेरै जस्ता मान्छेहरू फेरि क्रिस्चियनिटीमा डाइभर्ट भएको देखिरहेको छ।
हजुर, हजुर,
तर हाम्रो एउटा बुद्धिज्मको जो छ शान्तिको मार्गमा सबैले त्यो एउटा स्थायी रूपमै छ। आजदेखि हामीले धेरै वर्ष निहालेर हेर्दाखेरि बुद्धिज्ममा जो छन् तिनीहरू त्यसरी छन्, तिनीहरू चाहिँ त्यस्तो कन्भर्ट भएको हामी देख्नु पाएको छैनौँ।
हजुर सर, म तपाईँको कुरा राखेँ र जुन चाहिँ अरू जातको छोरी चेली तपाईँहरूको दाजुभाइ भतिजोले घरमा ल्याएपछि तपाईँहरूको धर्ममा कस्तो खालको उहाँलाई, कस्तो प्रक्रियाले उहाँलाई अँगाल्ने छ, यस विषय लिएर हाम्रो दर्शकलाई बताउनुहोस् त।
एक त कसैको पनि जात जनगोष्ठीको छोरी चेली अब ल्याउनु हुन्छ भनेर कहीँ पनि लेखेको छैन र ल्याउनु हुँदैन भनेर कहीँ लेखेको छैन।
हजुर।
जो सामाजिक व्यवस्था हो, सामाजिक व्यवस्थामा हामीले आज गुरुङको छोराले हामी राईको छोरी होस्, लिम्बूको छोरी होस्, नेवारको छोरी होस्, कसैको पनि छोरी लिएर आयौँ भने त्यो छोरीलाई हामीले घरमा सिधा तौरमा हामी स्वीकारेको हुँदैनौँ। उहाँलाई एउटा समाज व्यवस्था छ, जो समाज व्यवस्थामा उहाँलाई पनि कुनै आफ्नो माइती हामीले हाम्रो जो 10 थरे गुरुङ छ, 10 थरे गुरुङलाई बसाएर 10 थरे गुरुङको समाजको अगाडि उहाँले आफ्नो जोसँग श्रीमानसँग विवाह वा जीवनभरिको सङ्गिनी चुनेको हुन्छ, उहाँलाई स्वीकार्नेको अगाडि नै एउटा हाम्रो गुरुङ परम्परा जोसँग हाम्रो बिहा चल्छ, उहाँको एउटा माइती कुटुम खोज्नुपर्छ र उहाँलाई धर्मको रूपमा उहाँलाई स्वीकार्नुपर्छ, यो मेरो माइती हो भनेर, मेरो काका हो, बाउ हो वा जे पनि होस्, एउटा जो हाम्रो बिहा चल्छ उहाँलाई समाजको अगाडि स्वीकारेर उहाँले पनि त्यो चेलीलाई मेरो चेली हो, मेरो बुहारी होइन, मेरो छोरी हो भनेर उहाँले स्वीकार्छ। र अनि त्यो स्वीकारेको बादमा अनि हाम्रो जो नानीले अब समाजको नियम नीति भङ्ग गरेर बेलेग एउटा समुदायबाट लिएर आएको हुन्छ, त्यो समुदायलाई जसले ऊ बाउ मानेको हुन्छ वा आफ्नो गार्जियन अभिभावक मानेको हुन्छ, उहाँसँग फेरि आफ्नो विधि व्यवस्थापूर्वक पुङ थापेर स्वीकार, म तपाईँको छोरीलाई माग्न आएको भनेर जो सामाजिक प्रक्रिया छ, प्रक्रियाबाट यो गरेर उहाँलाई त्यो सबैले स्वीकार गरेको हुन्छ, 10 थरे गुरुङ बसेर। अनि उहाँ फेरि हाम्रो कसै लिम्बूको छोरी भए पनि, नेवारको छोरी भए भने पनि, वा अन्य कुनै छेत्रीको छोरी भए पनि उहाँलाई त्यो दिनबाट उहाँले पनि ज्ञान गर्नुपर्छ, मेरो आमा बाउ लिम्बू वा छेत्री भए तापनि म आज गुरुङकै सन्तान भएर म गुरुङकै बुहारी हुन जाँदैछु भनेर उहाँले एकजना फेरि आफ्नै एक्स्ट्रा अभिभावक भेटेको हुन्छ। र यो प्रक्रियालाई हामीले अपनाउँछौँ हाम्रो। अनि त्यहाँबाट अनि आफ्नो कुल पूजाको कुरा छ, कुल घरको यो छ। यसरी नै समाजलाई फेरि हामी शुद्धिकरण लिएर आउँछौँ। त्यस्तो हाम्रो बेसी कुनै जटिलता छैन। हामीले खालि 10 थरे 10 गुरुङलाई बसाएर, 10 किसिमको गुरुङलाई बसाएर हाम्रो खालि रीतिलाई चाहिँ त्यहाँलाई स्वीकार गरेर फेरि यो गरिन्छ। तर मलाई एउटा यो मेरो पर्सनल व्यक्तिगत मत हो, हाम्रो कुनै सङ्गठनको समूहको मन्तव्य होइन। मैले चाहिँ अनुभव गरेँ।
ज्यू, ज्यू।
आज लिम्बूको छोराले छेत्रीको छोरीलाई जब घरमा अपनाउँछ वा छेत्रीको छोराले गुरुङको छोरीलाई जब अपनाउँछ,
ज्यू।
त्यो लिम्बूको घरमा छेत्रीको छोरी आएपछि छेत्रीको संस्कृति वा खसको संस्कृति लिएर आएको हुन्छ र त्यो छोरीले लिम्बूको संस्कृतिलाई अपनाउनु पर्ने हो। तर कतै न कतै लिम्बूको संस्कृति पुरा सम्पूर्ण रूपमा मन प्राण दिएर कहीँ न कहीँ अपनाउनुमा कहीँ कहीँ टुटिरहेको जस्तो लाग्छ। वा छेत्रीको घरमा राईको छोरी जब जान्छ, राईको छोरीले पनि छेत्रीको पाराले, जो खसको पाराले आफ्नो नियम नीति जो छ, त्यो नियम नीति पूर्ण रूपमा उहाँले पालन गर्दा कहीँ न कहीँ असमर्थ भएको जस्तो लाग्छ।
हजुर, हजुर।
किनकि यसले गर्दा पनि हाम्रो संस्कृतिको कहीँ न कहीँ, कतै न कतै अलिकति भए पनि चर्चामा वा आफ्नो स्वीकार्नुमा, आफ्नो परम्परामा कहीँ न कहीँ अलिक कमी आएको जस्तो लाग्छ मलाई।
हजुर।
विशेष गरी हामी हाम्रो गुरुङमा भन्छौँ, हामीले विभिन्न चेलीलाई, जो पनि समुदायको चेलीहरू लिएर आउँछौँ, त्यो चेलीहरूले पनि सम्पूर्ण 100% दिएर चाहिँ उहाँले गुरुङ भएर चाहिँ जिउनु कोसिस गरेको देख्दिनौँ। किनकि हाम्रो आफ्नो अनुभव, एउटा मेरो व्यक्तिगत अनुभव।
हजुर।
र कोसिस गर्दाखेरि जस्तो लिम्बूको छोराले लिम्बूको छोरी ल्यायो भने आफ्नो संस्कृति पनि बाँचिरहेको हुन्छ, आफ्नो परम्परा पनि बाँचिरहेको हुन्छ, आफ्नो भाषा पनि बाँचिरहेको हुन्छ। त्यस्तै राईको छोराले राईको छोरी ल्यायो भने आफ्नो संस्कृतिमा कुनै त्यस्तो कमी भएको जस्तो लाग्दैन।
हजुर।
तर विभिन्न यो प्रेमजनित कारण हुन्छ वा सामाजिक विभिन्न आफ्नो सुविधा असुविधा, मन मिल्ने वा आफ्नो स्ट्यान्डर्डको एउटा सोचाइमा यदि अब फट्टै अर्को समुदायसँग पनि विवाह भइरहेको छ, त्यसमा अब बाधा पनि दिन सकिँदैन। यो विश्वायनको एउटा जो भइरहेको छ, आज इन्डियाको छोराले कनाडाको छोरीले पनि बिहा गर्छ, अब भनौँ स्विजरल्यान्डको छोरी एउटा आएर पनि इन्डियामा बुहारी भएको छ।
हजुर, यो
एउटा मान्छेको समयको यो।
हजुर, हजुर, सर, म तपाईँको कुरा राखेँ। जुन चाहिँ गुरुङ तमु सङ्घले गुरुङ जातिको उत्थानको लागि आगामी दिनहरूमा कस्तो खालको परिकल्पना छ, यो विषय लिएर तपाईँले हाम्रो
हामी सर्वप्रथम त गुरुङको सन्तान भए पनि हामी गोर्खा भनेर नै हामी सधैँ चिनारी दिएर आउँदाखेरि हामीलाई सधैँ गौरव महसुस हुन्थ्यो। र हामी गोर्खा भएर नै हामी बाँचे जस्तो लाग्छ। यो गोर्खा भएर बाँच्न जाँदाखेरि हाम्रो विशेष गरी हामीले आज यो सङ्कटमा आइपुगेका छौँ, हाम्रो जातिको अस्तित्वै नै हराइसकेको छ।
हजुर सर, कसरी?
आज आसाममा बस्ने एउटा समय, हाम्रो जिजुबाजेको समयमा लगभग लगभग केही नहुँदा पनि यहाँ 6-7 हजार मान्छेले गुरुङ भाषा बोल्थे भनेर हामीले सुन्नु पायौँ। तर अहिले कालक्रममा आउँदा आउँदा हाम्रो गुरुङ भाषा बोल्ने मान्छेको सङ्ख्या मात्र 5% छ आसाममा।
ए, पहल छैन के हो सर? गुरुङ तमुमा यसमा केही पहल छैन के हो?
होइन, यो पहल नै चलिरहेको छ। अब पहल चलेको छ भनेर अहिलेको समयमा जो हाम्रो भाषाको चर्चाको विषय आयो, अनि संस्कृतिको चर्चा पनि हराइसकेको थियो, तर संस्कृतिको चर्चा पनि अब हामी गर्दैछौँ। र यो सेन्ससले जो हामीलाई एउटा रिपोर्ट भेट्यो, रिपोर्टको अनुसारले हामीले फेरि पहल चल्दैछौँ। जो पहलमा हामीले नानी केटाकेटीहरूलाई आउँदो अझ 2025 को यो बाबु डम्बरसिंह गुरुङको जन्म जयन्तीको उपलक्ष्यमा हामी एउटा सङ्कल्पमा आबद्ध हुनेछौँ। हाम्रो यो साङ्गठनिक एउटा कार्यसूची हो। आउँदो 25 सालमा हाम्रो भाषालाई हामी कसरी धेरैभन्दा धेरै हाम्रो आफ्नो गुरुङ समूहमा चर्चा गर्ने र एक आदान प्रदान गर्ने र बोल्ने त्यो विषय लिएर नै हाम्रो एउटा जात्रा सुरु छ। 2025 को आजको घडीमा नै यो विशेष आलोचना छ र हामी 2050 मा हाम्रो आसाममा बसोबास गर्ने गुरुङहरूलाई फेरि भाषाप्रति आकर्षित गरेर भाषालाई बोल्नुलाई कसरी हुन्छ, मनोनिवेश गर्ने र प्रयास गर्नको लागि परिकल्पना लिएर हामी अघि बढ्नेछौँ। र हामीले अहिले हाम्रा विशेष व्यक्तिहरूलाई सिक्किम, दार्जिलिङबाट, डुवर्सबाट हामीले बोलाएको छौँ। जोहरू भाषा बोल्ने व्यक्तिहरू आज धेरैजना आउनुभएको छ, जोहरूले पठन पाठन गरिराख्नु भएको छ, उहाँलाई पनि हामीले निम्ताएको छौँ। जो आज संस्कृतिको विद्वान हुनुहुन्छ, उहाँलाई पनि बोलाएको छौँ। आज हाम्रो त्यही विषय लिएर नै विशेष चर्चाको विषयवस्तु केन्द्रबिन्दु भएको छ। हामीले उठिआएको आज जम्मै युवाहरूलाई, हाम्रो जो पनि पढालेखा गरिरहेछन्, निम्न स्तरबाट उच्च स्तर पढिरहेको नानी केटाकेटीलाई आज निम्ताएको छौँ। सबै आउनुहुन्छ, केही छिनपछि नै समावेश हुँदैछ। र आज हाम्रो युथ सेमिनार छ। यो युथ सेमिनार नै हाम्रो गुरुङ जातिको अस्तित्व बचाउनुलाई, भाषा बचाउनुलाई, आफ्नो संस्कृति बचाउनुलाई के गर्दा राम्रो हुन्छ, सबै आज उठिआएको नानीहरूकोबाट पनि सुझाव सुन्नेछौँ। विगत महबाट पनि हामी अभिज्ञ व्यक्तिहरूबाट पनि सुन्नेछौँ र हाम्रो पनि साङ्गठनिक केही हामीले उहाँलाई पक्सिनेछौँ। र त्यसै गरी नै हाम्रो गोर्खालाई पनि हामी कसरी अझै उज्जीवित गरेर हामी सबै एकत्रित भएर बस्न सक्छौँ। हाम्रो जो पूज्य व्यक्तिहरूले हामीलाई जो मार्गदर्शक दिए, हामी सबै गोर्खा भएर पनि बाँच्नुपर्नेछ। र अरू अरू समुदायको पनि, जसरी राई, लिम्बू, नेवार, खस, कुनै भी मगरको होस्, तामाङको होस्, सबै समूहको लागि पनि हामी केही न केही जति सकेभन्दा हामीले सहयोग गरेर उहाँहरूको पनि केही यदि उत्थानमा उहाँहरूलाई पनि साथ दिन सक्छौँ, त्यो कोसिसमा हामी जारी छौँ। र हाम्रो जाते एक अर्काको हातेमालो गरेर हामी सबै समूहकै उत्थानले हाम्रो गोर्खालीको दर्बिलो फुलबारीलाई अझै दर्बिलो पारेर हामी विश्व दरबारमा जो हाम्रो गोर्खाको चिनारी छ, त्यो चिनारीलाई अझै बरकरार राख्नेको कोसिस जारी राखेका छौँ।
हजुर सर, तपाईँ छोटकरीमा भनिदिनु होला, किनभनेदेखि हाम्रो वार्ता अलिक लामो सरिरह्यो जस्तो लाग्छ। यहाँ जुन चाहिँ तपाईँहरूको जुन चाहिँ बाबु डम्बर सिंह गुरुङ र उहाँको जन्म जयन्ती लिएर उहाँको जुन चाहिँ आफ्नो देशको लागि उहाँले जुन चाहिँ काम गरेर गएको छ, यस विषय लिएर जुन चाहिँ गुरुङ तमु सङ्घदेखि छोडेर अन्यान्य संस्था सङ्गठनहरूले पनि आगभाग लिएको छैन जस्तो हामीलाई अनुभव हुन्छ। तपाईँको तर्फबाट के भन्न रहन्छ सर?
यो तपाईँले आजको विषयवस्तु खुबै एकदम गहिरो चिन्तन विषय उत्थान गर्नुभयो। बाबु डम्बर सिंह गुरुङ गुरुङको सन्तान भए तापनि उनले गुरुङ भएर जिउन सिकेको कोसिस गरेको थिएन। उहाँले जन्मदेखिबाट नै उहाँले गोर्खाको हित, जातिको लागि हित र हकको लागि सधैँ उत्थानको लागि उहाँले लडिराख्नु भएको थियो। उहाँले नै सर्वप्रथम भारतव्यापी बसेको गोर्खाहरूलाई एक सूत्रमा बाँधेर एउटा मञ्चमा सर्वप्रथम सङ्गठन सुरु गरेको थियो भारतीय गोर्खा लिग। उहाँ 1943 सनको जो जन्म लग्नदेखिबाट उहाँले गोर्खा जातिको विभिन्न राजनैतिक अधिकार, जतिखेर हामीलाई भोटाधिकार दिएको थिएन ब्रिटिस गभर्मेन्टको टाइममा, त्योदेखिबाट हामीलाई भारतमा राजनैतिक अधिकार दिनुपर्छ भनेर उहाँ लड्ने एउटा व्यक्ति हो। उहाँ पहिला सर्वप्रथम भारतको गोर्खाको एउटा नेतृत्व इलेक्सनमा जित्नुभएको एकजना क्यान्डिडेट हुनुहुन्छ बाबु डम्बर सिंह गुरुङ। उहाँ एकजना सर्वप्रथम सबै सर्वरूपी उहाँको जो देन छ, यहाँ हाम्रो आसाममा पनि आएर उहाँले जो कर्म निभाउनु भयो, यहाँको गोर्खाहरूको माथि जो त्यो बेलाको थिचोमिचो थियो, त्यो थिचोमिचोको लागि निचोरेर समाधान यहाँको आसामको त्यो बेलाको प्रधानमन्त्री र गभर्नरसँग बसेर उहाँले टेबल टक गरेर यहाँको स्थायी समाधानको सूत्र निकालिदिनु भयो। र उहाँ धेरै आसामको प्रति उहाँलाई लगाव थियो, आसामको प्रति जो माया थियो, त्यो आज सबै यहाँको सम्पूर्ण दल सङ्गठनले बिर्से जस्तो लाग्दछ। उहाँ आएर पहिला फर्स्ट आसाममा प्रसाद सिंह सुब्बाज्यूको वासगृहमा उपस्थित भएर आसामको विभिन्न समस्याको जायजा लिनुभएको थियो। उहाँको जो देनहरू छ, उहाँको देन हामीले लेखेर भनेर सिद्ध्याउन सक्दैनौँ। उहाँ त जन्मदेखि नै मृत्युसम्म नै उहाँको अन्तिम समय 1948 को 7 अप्रिलमा जब उहाँको निधन हुनुभयो, त्यसको अगाडिसम्म नै उहाँले गोर्खा जातिको हितको लागि र हकको लागि नै चिन्तन गर्दै गर्दै अघि बढिराख्नु भएको देख्न पायौँ हामीले। र उहाँलाई आज विडम्बना आसाम गोर्खा सम्मेलनको पनि जन्मदाता भनिन्छ, तर आज आसाम गोर्खा सम्मेलनले कहीँ कहीँ बिर्सेको छ, बाँकी सङ्गठनले त बिर्से, तर आसाम गोर्खा सम्मेलनले बिर्सिने चाहिँ हामीलाई धेरै दुःख विषयमा हामीलाई लाग्दछ। आज हाम्रो अखिल आसाम गुरुङ तमु सङ्घले हाम्रो गुरुङको सन्तान भनेर होइन, उहाँलाई हामीले धेरैचोटि सबै सामूहिक रूपमा यसलाई उद्यापन गर्न कोसिस गरेको थियौँ, तर कसैले नगरेको देखेर अखिल आसाम गुरुङ तमु सङ्घले आज हामीले सन् 2014 देखिबाट मनाइआएको छौँ। हामीले पनि 10 साल भइसक्यो उहाँको जन्मजयन्ती र मृत्यु तिथि मनाइआएको। र यसमा हामी भन्दछौँ, हाम्रो गुरुङको मात्रै सम्पत्ति होइन, यो सारा भारतमा बस्ने गोर्खाको सम्पत्ति हो र सबैले नै उहाँको जन्मदिन र मृत्यु दिनलाई हामीले स्मरण गर्नु जरुरी छ। उहाँको अवदानहरू हामी उठिआएको प्रजनलाई हामी बुझाउनु र देखाउनु, उहाँको गुणकीर्तन गर्नु हामीले खुबै आवश्यक छ भनेर हामीलाई लाग्दछ।
हजुर सर, अन्तमा आसामेली गोर्खाली समाज साथै गुरुङ समूहमा तपाईँ तर्फबाट के भनाइ रहन्छ?
म सबैलाई भन्छु, हामी हाम्रो संस्कृतिलाई, हाम्रो अस्तित्वलाई हामीले विनाश हुनु नदिउँ। हाम्रो अस्तित्व पनि सधैँ झगडा गरेर आउनुपर्छ। मेरो आमाले बोल्नु सिकाएको भाषालाई हामीले बिर्सिनु हुन्न। आफ्नो संस्कृति आफ्नै हो र हामीले बृहत्तर गोर्खा जातिलाई पनि सधैँ दर्बिलो पार्नेको लागि नै हामी योगात्मक दृष्टिकोणले हामी अघि बढ्नुपर्छ। सबैको दूरदर्शी भएर हामी सबैसँग सबैको उत्थान र विकासको लागि हामी कर्म गर्नुपर्छ। र हामी खालि आसामको अखिल आसाम गुरुङले खालि गुरुङको लागि मात्रै चिन्ता गरेर होइन, सामूहिक व्यवस्थालाई पनि हामी मध्यनजर राख्नुपर्छ र सबै जनगोष्ठीको नै हामीले उत्थान उन्नयनको लागि कर्म गर्नुपर्छ। र आउँ हामी सबैले जुटेर नफुटेर फेरि कसरी हुन्छ नयाँ आसाममा गोर्खालीको दर्बिलो पहिचान एउटा एक बनाउन सकौँ, त्यसको लागि कर्म गरौँ, यही नै म भन्दैछु।
सरलाई हाम्रो यस च्यानलमा आइदिएर आफ्नो बहुमूल्य वक्तव्य राख्नुको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि, जम्मै परिवारलाई हामी धन्यवाद जनाउँदैछौँ र जय गोर्खा भन्दै मेरो वक्तव्य समाप्त गर्छु। धन्यवाद।
धन्यवाद। यहाँ हुनुहुन्थ्यो अखिल आसाम गोर्खा तमु गुरुङ समुदाय गुरुङ समाजको केन्द्रीय समितिको सभापतिज्यू। र म यस अडियो मार्फतबाट दीपक लिम्बू बिदा चाहन्छु। परवर्ती भिडियो तपाईँहरूको माझमा लिएर आउनेछु। धन्यवाद।